विपत्तिबाट बचाउनु भयो। कंसले त्यसरी बन्दी बनाएर राखेकी देवकीलाई पनि हजुरले रक्षा गरेको कुरा मलाई थाहा छ। कति विपत्तिबाट हामी पाण्डवहरूलाई त यति धेरै हजुरले रक्षा गर्नुभयो, हे भगवान, त्यो हिसाब गरेर साध्य छैन, त्यो वर्णन गरेर साध्य छैन। ईशान महाग्ने पुरुषाद दर्शनात् असत् सभाया वनवास कृच्छ्रतः मृधे मृधे नेक महारथास्रतो द्रौण्यस्रतश्चास्म हरिभिरक्षिता। बारम्बार अनेकौं विपत्तिबाट, अनेकौं सङ्कटबाट हजुरले रक्षा गर्नुभएको छ आफ्ना शरणमा आउने भक्तहरूको। भगवानको शरणमै जाँदैनन्, भगवानको शरणमै जाँदैनन्, कथामै जाँदैनन्, कीर्तनमै सम्मिलित हुँदैनन् भने तिनका कुरा छोडिदिउँ। हे भगवान, जो हजुरका शरणमा जान्छन् तिनको काहीँ कतैबाट पनि हजुरले तिनलाई असुरक्षित हुन दिनुहुन्न। अब हे भगवान, बारम्बार म माथि सधैँ विपत्ति आइरहोस् भनेर माग्नु। कुन्ती माताले भगवानसँग विपत्ति माग्नुभयो। अब विपत्ति के हो? जहाँ कुमति जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति निदाना। जहाँ सुमति छ त्यहाँ सम्पत्ति नै सम्पत्ति छ, जहाँ दुष्ट बुद्धि छ त्यहाँ विपत्ति मात्रै छ। त्यसैले कुमतिलाई नष्ट गर्ने, कुमति सबभन्दा ठुलो कुमति, त्यही कुमा श्री जोड्दा श्रीमती हुने। कुमति खराब बुद्धि, खराब बुद्धिलाई जसले हटाउन सक्दैन त्यहाँ विपत्तिदेखि बाहेक केही पनि छैन। जति करोड भए पनि विपत्तिमा लेखेर आइरहेका छन्, टाउकोमाथि विपत्ति मडारिरहेका छन्, करोड अरब भए पनि टाउकोमा घुमिरहेका छन् विपत्तिहरू, टाढा छैन, त्यही छन्, नजिकै छन्। जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ सुन्दर बुद्धि छ त्यहाँ भए भरका लक्ष्मीले पनि यहीँ खराइदिउँ, कुबेरले पनि यहीँ खराइदिउँ, नारायणले पनि यहीँ खराइदिउँ, शिवले पनि यहीँ खराइदिउँ भन्ने सारा चिज त्यहाँ खनिन्छन्। त्यस कारणले मान्छेको कर्म, मान्छेको कर्तव्य भनेको सबैले आफ्नो बुद्धि सपार्ने हो, अर्काको सपार्न लाग्ने, आफ्नो बुद्धि सपार्ने। आफ्नो बुद्धि सप्रियो भने संसार केही बिग्रेकै छैन, सबै राम्रो छ। जस्तो बुद्धि छ मान्छेको त्यस्तै संसारको अनुभूति गर्छ। भगवानसँग उहाँले हे भगवान मलाई विपत्ति दिनुहोस्, किनभने विपत्ति हुँदा हजुरको याद आउँछ, हजुरको भजन हुन्छ, हजुरको स्मरण हुन्छ। सम्पत्तिमा हजुरको चिन्तन गर्दैनन् मान्छेहरू, उन्मत्त हुन्छन्, उताउला हुन्छन्। त्यसैले हे भगवान सधैँभरि हजुरले मलाई चाहिँ विपत्ति दिइरहनु, त्यो विपत्तिको कारणले हे कृष्ण हे गोविन्द भन्ने यो सौभाग्य मलाई प्राप्त भइरहन्छ। यसरी कुन्ती माताले भगवानसँग दिव्य स्तुति गर्नुभयो। शृण्वन्ति गायन्ति गृह्णन्त्य भीक्ष्णस स्मरन्ति नन्दन्ति तवेहितं जना त एव पश्यन्त्य चिरेण तावकं भवप्रवाहो परमं पदाम्बुजं। हे भगवान, जब मान्छे हजुरको कथा सुन्न थाल्छन्, जब घाँटी खोलेर हजुरको नाम कीर्तन गर्न थाल्छन्, जब बारम्बार हजुरको स्मरण गर्न थाल्छन्, अत्यन्तै आनन्दले हर्षित हुन्छन्, पुलकित हुन्छन् र तत्कालै तिनले हजुरको चरणारविन्दको दिव्य छटाको अद्भुत दर्शन प्राप्त गर्छन्। हे भगवान, संसारको प्रवाहलाई रोक्नेवाला त्यस्तो चरणारविन्द हजुरको ध्यायेत् चिरं भगवतः